हामी 100 रुपियाँमा 15% कर तिर्छौँ, ओके। हामी 100 रुपियाँको तेल किन्यौँ भने 13% कर तिर्छौँ। त्यो 100 रुपियाँको दाममा गण्डक, यो काली गण्डकी, बुढी गण्डकीलाई मैले दिएको 10 रुपियाँ योगदान पनि हुन्छ, त्यसमा पनि हामी कर तिर्छौँ। शासन कस्तो छ, किन देशबाट विदेशी युवाहरू भाग्छन् भन्दाखेरि यी शासकहरू पहिला वस्तुलाई महँगो बनाउँछन् अनि महँगो बनाएर कर तोक्छन्। जस्तो उदाहरणको लागि यहाँहरू धेरैले स्कुटर र मोटरसाइकल चढ्नु भएको होला। यहाँले चढेको मोटरसाइकलको कर, यदि तपाईँले किनेको मोटरसाइकल 1 लाखको थियो भने तपाईँले 180% कर तिर्नुभयो र त्यो दाम चाहिँ तपाईँको अब के भयो, 2,80,000 भयो। हिसाब गर्न सजिलो पारौँ, 3 लाख भयो। अब तपाईँ त्यो सोरुममा आउँदाखेरि त्यो व्यापारीले तपाईँलाई 3 लाखमा बेच्छ, ओके। त्यो 3 लाखमा बेच्दाखेरि तपाईँलाई 13 त्यहाँ 39,000 चाहिँ भ्याट लिन्छ। तपाईँले 1 लाखमा भ्याट तिर्नुपर्ने होला नि त्यो स्कुटरको दाममा, अनि भन्सारमा कर कसरी लगाउँछ? तर दुर्भाग्य यो देशका काङ्ग्रेस कम्युनिस्ट सबै समाजवादी छन्, उनीहरू समाजवादको कुरा गर्छन्, तर उनीहरू वस्तुलाई महँगो पार्छन् अनि तपाईँ हामीलाई भ्याट लगाउँछन्। अब त्यो भ्याट त हामीले तिरिसक्यौँ नि त 39,000। फेरि तपाईँ बाटोमा जानुहुन्छ, त्यहाँ पनि कर लाग्छ। अनि तपाईँ खाना किन्न जानुहुन्छ, त्यो चामलमा पनि भन्सार, यताबाट धान इन्डिया पठाउँछन्, इन्डियाबाट चामल कुटेर नेपालमा ल्याउँछन्। अनि जब त्यो चामल नेपालमा आउँछ त्यसमा पनि भन्सार लाग्छ। यदि 1 किलो चामल 100 रुपियाँमा आयो भने उहाँहरूले 20 रुपियाँ भन्सार लगाउनु भयो भने तपाईँले 100 रुपियाँ चामलको 1 किलोमा 13% होइन 120 रुपियाँ मात्रै तिर्नुहुन्छ। भनेपछि हरेक कुरामा गरिबले कर तिर्छ, धनीले कर तिर्दैन। यसले क्रिएट गरेको असमानताले के हुँदो रहेछ, केही व्यक्ति वर्षको 200 मिलियन डलर कमाउँछन्, तर तपाईँ हामी साँच्चीकै भन्ने हो भने साथीहरू नलजाउनुहोस्, मसँग चाहिँ छैन, तपाईँहरूसँग ब्याङ्कमा 2-4 लाख छ भने अब तपाईँसँग होला, मेरो ब्याङ्क हेर्नुहुन्छ भने जानुहोस् 2 लाख रुपियाँ छ। त म मास्टर हुँ, म बिहानै बेलुकासम्म कमाउँछु, मेरो पैसा किन जम्मा हुँदैन? किनभने मेरो सबै पैसा सरकारले करबाट लान्छ अनि धनीको मैले तिरेको करबाट उसलाई के गर्छ, उसलाई मुनाफा दिन्छ। देश कठिन अवस्थामा छ, तर हामीले एउटा कुरा के बिर्सिनु हुँदैन भने यो कठिनाइ हाम्रो मात्रै होइन, संसारमा यस्ता कठिनाइ सबै देशहरूले भोगेर आए र हामीले बनाउन चाहँदाखेरि देश बनाउन सक्छौँ, हामीले बनाउन चाहँदा देश बनाउन सक्छौँ। हामीले यो कुरो हेर्नुपर्छ। त्यसैले पहिला म तपाईँहरूसँग एकदम सरस्वती केही तथ्याङ्कहरू भन्छु अनि अलिकति विश्लेषण गर्छु। हामीले समस्या खोज्दाखेरि त्यो समस्यालाई यथार्थ तथ्यमा, यथार्थ वस्तुगत तथ्यमा बुझ्ने प्रयत्न गर्नुपर्छ भन्ने मेरो दृष्टिकोण जहिले पनि रहिराखेको छ। त्यसैले धेरै ठाउँमा नबोल्नु, जे बोलिन्छ त्यो तथ्यमा बोल्नु र त्यो झुटो हो भनेर मानिसले त्यसप्रति टिका टिप्पणी गर्नुपर्ने अवस्था नरहोस्, मेरो चाहना त्यो हो। अब म तपाईँलाई पहिला केही थोरै केही 8-10 वटा बडा महत्त्वपूर्ण तथ्याङ्कहरू तपाईँहरूसँग राख्छु। यतापट्टि साथीहरूले नबोलिदिनु भयो भने मलाई सजिलो हुन्छ अनि त जनताले यी तथ्यहरू राम्रोसँग बुझेर सुन्न पाउँछन्। 2046 सालभन्दा पहिला एउटा काल थियो, त्यो कालको बारेमा अहिले कुरा नगरौँ। राजनैतिक स्वतन्त्रता बिल्कुल बन्द थियो। त्यति बेला म पढेको विद्यार्थी, त्यति बेला म पढाउन सुरु गरेको मान्छे, मार्क्सवादका बारेमा केही छलफल क्लासमा हुँदाखेरि सैद्धान्तिक कुरा गर्दाखेरि पनि मण्डलीहरूले टिचरहरूलाई हप्काउने त्यो समय थियो। तर त्यो समयमा एउटा कुरा चाहिँ थियो, तथ्यलाई कहिले पनि हामीले अस्वीकार गर्नु हुँदैन। त्यो समयमा आर्थिक विकासको एउटा सानो झिल्को चाहिँ त्यति बेला उठेको हो। औद्योगिकरणको एउटा राम्रो आशालाग्दो अवस्था त्यति बेला भयो। त्यसलाई अहिले भरे म अलिकति एक दुईवटा तथ्याङ्कसहित भरे विश्लेषण गरौँला अन्तिमतिर। अहिले म तपाईँहरूलाई 2046 साल पछाडि देशमा लागू गरिएको यो जनविरोधी एकाधिकारवादी वित्त पुँजीवादले सृजना गरेको चरम आर्थिक मन्दी र चरम आर्थिक निराशाको बारेमा केही कुरो भन्छु र यो चरम आर्थिक मन्दी र आजसम्म आइपुग्दाखेरि यो निराशा जसले नेपालीहरूलाई विदेश खेदिराखेको छ त्यो किन भयो भन्ने कुराको हामीले म के ठान्छु भन्ने कुरो इम्पोर्टेन्ट होइन, तथ्यले के बोल्छ र तथ्याङ्कले के बोल्छ भन्ने कुरा महत्त्वपूर्ण हो। र स्वयं यो सरकारका प्रशासकहरू, राजनीतिक पार्टीहरू जो सत्तामा छन् उनीहरूले निर्माण गरेका तथ्याङ्कहरू हुन् भनेपछि उहाँहरूले पनि सायद बुझ्नु भएको छैन भने बुझ्नुहुन्छ। यो 10% नेपालको सबैभन्दा माथिल्लो धनी जुन सम्प्रदाय छ त्यो व्यापारीहरू, त्यसभित्र उद्योगपतिहरू पनि पर्लान्, ठुल्ठुला डाक्टर पर्लान्, ठुल्ठुला वकिलहरू पनि पर्लान्, जो 10% छ। त्यसले समग्र तलको 40% जुन जनता छ, गरिब जनता, 40% भनेको झन्डै झन्डै तपाईँको 60 लाख जनता। त्यो 60 लाख जनतासँग जति सम्पत्ति छ, यो माथिको 10%सँग त्यसको आम्दानी, त्यो 60 लाखले कमाउने आम्दानी भने त्यो 60 लाख अधिकांश कहाँ छ? अहिले गल्फमा छ। त्यसले वर्षको भनौँ न 14 खर्ब करिब करिब रेमिटेन्स, 10 अर्ब डलर त्यसले यहाँ ल्याइराखेको छ, 10 बिलियन डलर नेपालमा ल्याइराखेको छ। त्यो 60 लाखभित्र पर्ने यो देशको तलको जुन 40% हो, त्यो 40%ले कमाएको टोटल आम्दानीभन्दा यो देशमा बसेर मोजमजा गरिरहेको 10% धनीले कमाउने सम्पत्ति 3 गुणा बढी छ, आम्दानी 3 गुणा बढी छ। भनेपछि त्यसले कति कमाउनु रहेछ? नेपालमै त्यसले वर्षको 30 बिलियन डलर कमाउँछ। त्यो पैसा कहाँ छ? यो तथ्याङ्क मैले बनाएको होइन है, यो तथ्याङ्क यो अस्फाम र नेपालमा कार्यरत अन्य संस्थाहरूले दिएको तथ्याङ्क हो। अझ कुरो सुनौ, यो नेपालका ब्याङ्क एक्जिक्युटिभहरू 14वटा ब्याङ्कमा कार्यरत फर्स्ट क्लास र त्यहाँभन्दा मासतिरका जुन कार्यकारी प्रमुखहरू छन्, ती कार्यकारी प्रमुखहरूले प्राप्त गर्ने तलब तपाईँ र मैले प्राप्त गर्ने तलबभन्दा 1000 गुणा ठुलो छ। तपाईँ हामी 100 खान्छौँ भने उनीहरूले 1000 खान्छन्। तपाईँ हामी 1 लाख कमाउँछौँ भने, 10,000 कमाउँछौँ भने उनीहरूले 10 लाख कमाउँछन्। अब त्यस्तै तपाईँ अर्को तथ्याङ्क हेर्नुहोस्, रिचेस्ट 10% माथिको धनी 10% जुन जनसङ्ख्या छ, त्यो माथिको धनी 10% जनसङ्ख्याको तलको जुन 40% गरिब जनसङ्ख्या हो, त्योसँग भएको सम्पत्तिभन्दा 26 गुणा ज्यादा सम्पत्ति यो 10%सँग छ। भनेपछि तलको 60 लाखसँग भएको सम्पत्तिभन्दा माथिको 10 लाखसँग भएको सम्पत्ति 26 गुणा ज्यादा छ। यसले के जनाउँछ? आर्थिक असमानता देशमा विकराल अवस्थामा पुगेको छ। त्यही आर्थिक विकराल अवस्थाले गर्दाखेरि मान्छेले देख्छ त्यो खाडल, र त्यो खाडल देखिसकेपछि तल्लो 40%को अधिकांश मान्छेहरू जो मेहनतकस मान्छे हो, कामदार हो, श्रमिक हो, जसले गाडी चलाउँछ, जसले किसानी गर्छ, जसले खेती गर्छ, उसले त्यहाँ तपाईँको आशा देख्दैन, त्यसकारण पलायन हुन्छ। 1। 2, जब अत्यधिक धनी मानिसहरूले धन हेरिन्छ तब असमानता गम्भीर खतराको एउटा अवस्थामा पुग्छ। केही मानिसहरूले त यति धेरै पैसा कमाएको छ नि नेपालमा, उनीहरूको सम्पत्ति हेर्नुभयो भने बडा गजबको अवस्था छ। 2018 सालमा एकजना अत्यधिक धनी मानिसले 200 मिलियन डलर एक वर्षमा कमाए। 200 मिलियन डलर भने कति हो? तपाईँहरू भरि गएर हिसाब गर्नुहोला। 200 मिलियन डलर भनेको झन्डै झन्डै 20 अर्ब हो। 20 अर्ब एकजना मान्छेले एक वर्षमा कमायो। 2017मा उसले कमाएको जुन यो सम्पत्ति थियो त्योभन्दा यो 2018मा कमाएको 14%ले ज्यादा थियो। त्यसमा ट्याक्स कति लाग्यो? तपाईँहरू सबैले कमाएकोमा 15% त ट्याक्स लाग्छ। उनले यसमा कति ट्याक्स तिरे भन्ने कुरो काहीँ पनि देखिँदैन। गजबको एउटा अवस्था छ। र उनीसँग अहिले जम्मा 1.5 बिलियन डलर छ, भनेको मतलब 1 खरब 5 अर्ब सम्पत्ति छ। 1 खर्ब 5 अर्ब सम्पत्तिमा उनले राज्यलाई कति कर तिर्छन् मलाई थाहा छैन, तर म 60,000 तलब खाने टिचरले हरेक महिना मेरो तलबको 15% कर राज्यलाई तिर्छु। भनेपछि म कर तिरेर यो राज्यमा बाँच्छु। उहाँ कर तिर्नुहुन्छ कि तिर्नुहुन्न थाहा छैन, उहाँका कम्पनीले कर्पोरेट ट्याक्स तिर्छन्, तर उहाँ आफैले कमाएको सम्पत्तिमा कर तिर्नुहुन्छ कि तिर्नुहुन्न थाहा छैन। हामी 100 रुपियाँमा 15% कर तिर्छौँ, ओके। हामी 100 रुपियाँको तेल किन्यौँ भने 13% कर तिर्छौँ। त्यो 100 रुपियाँको दाममा गण्डक, यो काली गण्डकी बुढी गण्डकीलाई मैले दिएको 10 रुपियाँ योगदान पनि हुन्छ, त्यसमा पनि हामी कर तिर्छौँ। शासन कस्तो छ, किन देशबाट विदेशी युवाहरू भाग्छन् भन्दाखेरि यी शासकहरू पहिला वस्तुलाई महँगो बनाउँछन् अनि महँगो बनाएर कर तोक्छन्। जस्तो उदाहरणको लागि यहाँहरू धेरैले स्कुटर र मोटरसाइकल चढ्नु भएको होला।
यहाँले चढेको मोटरसाइकलको कर, यदि तपाईँले किनेको मोटरसाइकल 1 लाखको थियो भने तपाईँले 180% कर तिर्नुभयो र त्यो दाम चाहिँ तपाईँको अब के भयो? 2,80,000 भयो। हिसाब गर्न सजिलो पारौँ, 3 लाख भयो। अब तपाईँ त्यो सोरुममा आउँदाखेरि त्यो व्यापारीले तपाईँलाई 3 लाखमा बेच्छ, ओके? त्यो 3 लाखमा बेच्दाखेरि तपाईँलाई 13 त्यहाँ 39,000 चाहिँ भ्याट लिन्छ। तपाईँले 1 लाखमा भ्याट तिर्नुपर्ने होला नि त्यो स्कुटरको दाममा, अनि भन्सारमा कर कसरी लगाउँछ? तर दुर्भाग्य यो देशका काङ्ग्रेस कम्युनिस्ट सबै समाजवादी छन्, उनीहरू समाजवादको कुरा गर्छन्, तर उनीहरू वस्तुलाई महँगो पार्छन् अनि तपाईँ हामीलाई भ्याट लगाउँछन्। अब त्यो भ्याट त हामीले तिरिसक्यौँ नि त 39,000। फेरि तपाईँ बाटोमा जानुहुन्छ, त्यहाँ पनि कर लाग्छ। अनि तपाईँ खाना किन्न जानुहुन्छ, त्यो चामलमा पनि भन्सार, यताबाट धान इन्डिया पठाउँछन्, इन्डियाबाट चामल कुटेर नेपालमा ल्याउँछन्। अनि जब त्यो चामल नेपालमा आउँछ त्यसमा पनि भन्सार लाग्छ। यदि 1 किलो चामल 100 रुपियाँमा आयो भने उहाँहरूले 20 रुपियाँ भन्सार लगाउनु भयो भने तपाईँले 100 रुपियाँ चामलको 1 किलोमा 13% होइन 120 रुपियाँ मात्रै तिर्नुहुन्छ। भनेपछि हरेक कुरामा गरिबले कर तिर्छ, धनीले कर तिर्दैन। यसले क्रिएट गरेको असमानताले के हुँदो रहेछ? केही व्यक्ति वर्षको 200 मिलियन डलर कमाउँछन्, तर तपाईँ हामी साँच्चीकै भन्ने हो भने साथीहरू नलजाउनुहोस्, मसँग चाहिँ छैन, तपाईँहरूसँग ब्याङ्कमा 2-4 लाख छ भने अब तपाईँसँग होला, मेरो ब्याङ्क हेर्नुहुन्छ भने जानुहोस् 2 लाख रुपियाँ छ। त म मास्टर हुँ, म बिहानै बेलुकासम्म कमाउँछु, मेरो पैसा किन जम्मा हुँदैन? किनभने मेरो सबै पैसा सरकारले करबाट लान्छ। अनि धनीको मैले तिरेको करबाट उसलाई के गर्छ? उसलाई मुनाफा दिन्छ। जस्तो उदाहरणको लागि म तपाईँ भनौँ, किन नेपाल गरिब छ? अहिले बजारमा मकैको दाम 50 रुपियाँ छ 1 किलोको, किन्न चाहिँ बिउ 640 रुपियाँमा किनेको हो। 100 ग्राम मकैको दाम पर्यो 6 रुपियाँ, 5 रुपियाँ। तर तपाईँ जय नेपाल सिनेमा हेर्न जानुभयो भने त्यहाँ भुटेको मकै तपाईँ कतिमा किनेर खानुहुन्छ? 190 रुपियाँमा। अनि एक घोगा दाम मकैको किसानले बेचेको एक घोगा मकैको दाम कति पर्यो? 6 रुपियाँ। अनि तपाईँ भाटभटेनीमा मिनबहादुरजीको त्यो भाटभटेनीमा जानुभयो भने त्यो तल राखेको प्लास्टिकको बट्टाको मकै कतिमा किनेर खानुहुन्छ? 225 रुपियाँमा। किसानले न्यूनतम मूल्य पाउँदैन, ओके? किसानले न्यूनतम मूल्य पाउँदैन, किसान लुटिन्छ। तर किसानको एक घोगा मकै जो 6 रुपियाँमा किसानले बजारमा बेच्छ, अनि त्यो एक घोगालाई फेरि पुँजीपतिले 225 रुपियाँ बनाएर बेच्छ, अनि कसैको 200 मिलियन डलर वर्षको आम्दानी हुन्छ, किसान चाहिँ सिद्धिन्छ। धेरै मान्छेहरूले नबुझिकन केही तथ्याङ्कहरू अगाडि राखेका छन्। तपाईँ हामीले एउटा सङ्कथन गलत राखेका छौँ र यो सङ्कथन अब हामीले बदल्नुपर्छ भन्ने मलाई लाग्छ। हामी के भन्छौँ भने देशको कृषि सबै मान्छेहरू विदेश गएका कारणले बर्बाद भयो भन्ने हाम्रो भनाइ छ। त्यसो होइन। म तपाईँहरूलाई तथ्याङ्क दिएर, म त अनुसन्धान गरेर बोल्ने मान्छे हुँ। म अस्ति तपाईँको वीरगन्ज गएँ, वीरगन्जमा गएर बाराको एउटा गाउँमा गएर मैले अध्ययन गरेँ। एक कट्ठा जमिनमा 100 किलो गहुँ उत्पादन गर्नको लागि एउटा किसानले 3 चोटि पानी हाल्नु पर्दो रहेछ र त्यो 3 चोटि पानी हाल्न एक एक घन्टा जुन पम्पिङ सेट उसले भाडामा ल्याउँछ उसले 1200 रुपियाँ तिर्दो रहेछ, एक घन्टाको 400। अनि तपाईँको युरियाको दाम हुँदो रहेछ बजारमा 800 छ, तर त्यहाँका लोकल पार्टीका नेताहरू र वडाध्यक्षहरूले त्यसलाई कमिसन खाएर 1300मा ब्ल्याकमा बेच्छन्। भनेपछि उसले 50 किलोको युरिया ल्याउँदाखेरि उसले 750 तिर्यो, अघि उसले 800 तिर्यो, अब अहिले कति तिर्यो? 1200 तिर्यो, अहिले 700 तिर्दा 2000 भयो। अनि ड्यापको दाम, अनि त्यसपछि तपाईँको पेस्टिसाइडको दाम, अनि त्यसपछि त्यो अन्य खर्चहरू गर्दा श्रम काट्दाखेरि एक क्विन्टल गहुँ उत्पादन गर्न 2800 रुपियाँ खर्च हुँदो रहेछ। अनि उसले वीरगन्जको लगेर दोकानमा बेच्ने चाहिँ रहेछ 3100मा। भनेपछि 28बाट 3100 कत्रो कमायो है किसानले, 300 रुपियाँ कमायो। त्यसकारण अहिले आम किसानहरूले खेती गर्न छोडेको कारण किन हो भन्दाखेरि यदि किसानहरू खेती गर्दै गयो भने उनीहरूको टाट पल्टिन्छ। त्यसैले उनीहरूले जमिन बाँझो राखे, त्यसकारण उनीहरू सहरमा आएर लेबर भए, अनि त्यसकारण उनीहरू साउदी अरेबिया गए, त्यसकारण उनीहरू मलेसिया गए। त्यसकारण यो सङ्गठनलाई सम्पूर्ण नेपाली जनताहरूले अब बदल्नुपर्ने आवश्यकता के हो भने नेपालीहरू विदेशमा गएर खेती समाप्त भएको होइन, खेती गर्ने नेपालीहरूलाई शासकहरूले उनीहरूमाथि लगाएको कर, युरियाको दाममाथि गरिएको भ्रष्टाचार अनि कृषिको अनुदान आफ्ना पार्टी कार्यकर्ताहरूलाई दिएका कारणले किसानमा नपुगेको कारण अनि भाडा र श्रमबाट उत्पन्न हुन नसकेको जुन अवस्था हो, त्यो अवस्थाको कारणले किसानहरू खेती गरे भने उनीहरू सडकमा आउने भएको हुनाले बरु उनी खेती गर्न छोडेर विदेशीका हुन् र सहरमा आएर मजदुरी गर्न थाले हुन्। त्यसकारण अघि यहाँहरूले सोध्नु भएको छ कसरी यसको उत्पादन यो हुन सक्छ। सजिलो उपाय छ। सजिलो उपाय के हो? तर यो शासकहरूले गर्दैनन्। सजिलो उपाय के हो भने यदि हामीले किसानले उत्पादन गरेको जुन उत्पादन हो त्यसको न्यूनतम मूल्य दिउँ। जस्तो तपाईँको 1 किलो मकैको दाम 150 रुपियाँ गरिदिने हो भने किसानले मकै 3 चोटि रोप्न थाल्छ र त्यो 100-150मा मकै बिकेन भने सरकारले किन्ने व्यवस्था गर्ने हो भने उत्पादन अगाडि बढ्छ र किसानहरू पलायन हुन छाड्छन्। त्यसकारण पलायन भएर खेती नभएको होइन, अनि यो किसानीहरू गरिब भएको कारणले पलायन भएका हुन् भन्ने कुराको तथ्याङ्क हामीले 5 नम्बर क्षेत्रमा 5 नम्बर प्रदेशमा अध्ययन गऱ्यौँ। 3वटा गाविसमा अध्ययन गऱ्यौँ। मान्छे पुरै छन्, खेती गर्ने मान्छे पनि छन्, छोराछोरी बाहिर गएका पनि छैनन्, सबै थोक छ, तर फेरि पनि उनीहरूले खेती गरेका छैन। यो त अचम्म हो, तपाईँहरूले खेती किन गर्नु भएन? उनीहरूको भनाइ के छ भने यदि हामीले खेती गऱ्यौँ भने एक कट्ठा खेती गर्दा लाग्ने जुन 2900 रुपियाँ खर्च हो र आम्दानी 3000 हो, 100 रुपियाँको आम्दानीका लागि हामीले श्रम छोडेर खेती गऱ्यौँ, श्रमलाई बाहिर राखेर खेती गरे पनि नोक्सानी पर्छ। त्यसकारण खेती गर्दा गरिबी हुन्छ, बरु बाटाका छेउमा गएर कुरिलो बेच्नु राम्रो हुन्छ वा बाटाका छेउमा गएर गुम्ती राखेर चिया बेच्नु राम्रो हुन्छ। त्यसरी हाम्रो कृषि समाप्त गरिएको छ। यो कृषि समाप्त गर्ने कुरा उहाँहरूलाई थाहा छ, तर उतातिर फेरि मकै बेच्नेले कति कमाइरहेछ? 6 रुपियाँबाट 125 रुपियाँमा मकै बेच्दाखेरि उसले कति कमाइराखेको छ तपाईँ हामी हेरौँ। त्यसकारण देश पूर्ण रूपमा वित्तवादी पुँजीवादी 10% नियन्त्रणभित्र आयो र समाजवादको विश्वास गर्नेहरूले विचारमा क्षय गरे। त्यो विचारमा क्षय भएको कारणले उनीहरू सीमित 10% मान्छेको नजिक भए र 90% गरिब किसान पेसा गर्ने मान्छे अनि त्यसपछि श्रमिकहरू र देशभक्त मान्छेहरूको नेता बन्न सकेनन्। परिणामस्वरूप देशको आज यो स्थितिमा पुग्यो।